दरबार हत्याकाण्ड राजनैतिक दलहरूले गरे होइन। यति भन्न सकिन्छ, बिचरा दिपेन्द्र, नेपालीहरूले विवेक गुमाउनु हुँदैन। दिपेन्द्रले आफै मरेर मरेपछि हान्यो। अनि एउटा राजा हुन लागेको मान्छे त्यसरी मर्छ, अनि उसले अगाडिबाट पनि उसैले गोली हान्छ, पछाडिबाट पनि उसैले गोली हान्छ, अनि चारवटा राइफल, तीनवटा राइफल, एउटा पिस्तोल एकैजनाले बोकेर कुद्छ। यस्ता कुरा पनि पत्याएर हिँड्ने, पछाडिबाट गोली हान्दै लखेट्ने पनि उही मान्छे छ, भर्याङ चढ्दाखेरि भर्याङको माथिबाट ड्याममा गोली हानेर टाउको छिट्याउने उही मान्छे छ। यस्तो पनि हुन्छ। 7 दिनपछि 19 गतेको घटना, 26 गते त्यहाँ जाँच जाँदाखेरि, जाँच आयोग जाँदा पानी परिराखेको थियो। त्यो बेला एउटा ओभानो टोपी दिपेन्द्र मारिएको भनेको पोखरीको छेउमा ओभानो टोपी तैरिराखेको थियो त्यो पानीमा, जबकि 4-5 दिन 7 दिनदेखि पानी परिराखेको छ। त्यस्तो ठाउँमा दिपेन्द्रको टोपी उति बेरै खसेको टोपी, डुबेको पनि छैन, भिजेको पनि छैन, केही भएको छैन, ओभानो टोपी, भर्खर राखेको टोपी, जाँच आयोग जाँदा भर्खर राखेको टोपी उत्तानो परेर मजाले त्यसमा पानी पनि भरिएको छैन। यस्तो पनि नाटक हुन्छ। यहाँ हत्याकाण्ड भइसक्दाखेरि दुनियाँभरि दिपेन्द्रको प्रेम कहानी भनेर एउटा चाहिँ कहानी, अनि दिपेन्द्रले हत्याकाण्ड गर्यो भनेर यस्ता वाहियात कुराहरूका पछाडि पनि नेपाली जनता कुद्नुहुन्छ। त्यो एउटा भयानक षड्यन्त्र थियो। त्यस षड्यन्त्रले तत्काल राजा, रानी, युवराज, अधिराजकुमार, अधिराजकुमारी अन्त्य गर्यो, राजतन्त्र समाप्त भयो।
2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
गृहमन्त्रीज्यू, सल्युट छ। हामीलाई यही खालको हेर्न मन छ कि हामीले खोजेकै यही हो। हामी हरेक नेपालीले यो जान्ने अधिकार छ कि दरबार हत्याकाण्ड कसरी घट्यो भनेर यो जान्ने अधिकार हाम्रो छ। यो अधिकार कसैले पनि खोस्न पाउँदैन। हामीलाई जान्नु छ। हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले भनिसक्नु भइरहेछ कि दरबार हत्याकाण्डको केस चाहिँ अगाडि बढाउने भनेर यसमा अनुसन्धान सुरु हुन्छ। अब मेरो 10 औँला जोडेर बिन्ती छ गृहमन्त्रीज्यू, अनुसन्धान अगाडि बढाउने मात्रै होइन, यसलाई निष्कर्षमा पुर्याएर छोड्नु होला, यसलाई टुङ्गोमा पुर्याएर छोड्नु होला। हामीलाई जान्नु छ कि फ्याक्ट चाहिँ के हो भनेर। धेरैवटा कुरा सुन्न आइरहेछन्, कति धेरै कुरा सुनेका कुरा पचाउन सकिन्छ, कति धेरै कुरा पचाउन सकिँदैन। त्यो दिन सम्झ्यो, त्यो घटना सम्झ्यो भने अहिले पनि यो जिउ जिरिङ्ग हुन्छ। धेरै धेरै जसलाई राजा मन परेको थियो नि, हरेक नेपालीका आँखा रसाउँछन् कि मलाई याद छ अहिले पनि म त्यो दिन रोएको, मेरो कान्छी बहिनी यति धेरै रोएको थियो, मलाई अहिले पनि याद छ कि हामी नेपालीका लागि कालो दिन थियो त्यो चाहिँ, हामी नेपालीका लागि कालो दिन थियो कि त्यो चाहिँ। यो छानबिन अगाडि बढाउने मात्रै होइन, यसलाई निष्कर्षमा पुर्याएर छोड्नु होला। यो घटनामा जो दोषी छन् कारवाही गरेर छोड्नु होला। तपाईँ खुट्टा नकमाउनु है, तपाईँ खुट्टा नकमाउनु। तपाईँ गोर्खामा जन्मिएको गुरुङको पुत्र हो भने गोर्खामै हो। हाम्रो पृथ्वीनारायण शाह भएको, पृथ्वीनारायण शाहका वंश हुन्। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको तिनीहरूकै वंश हुन्। हामीले जान्नु जरुरी छ, यो जरुरी छ। धेरै वर्ष भयो यस्ता जान्ने खालका घटना नेपालमा साह्रै धेरै, हामी जनताले जान्न खोजेका घटना साह्रै धेरै लुकाएका छन्। हामीले यसको ट्रुथ, यो भएको के हो हामीले जान्नु छ। यसलाई निष्कर्षमा पुर्याएर छोड्नु होला, बिचमा नछोड्नु होला है। हामीले खोजेको यही हो, त्यही भएर हामीले सुदन गुरुङलाई गृहमन्त्री रोजेको हो कि अरूलाई होइन। यतिको जिगर, आँट र हिम्मत कसैको छैन। सुदन गुरुङ सर, फेरि पनि 10 औँला जोडेर बिन्ती गर्छु, निर्मला पन्तको पनि फाइल खोलौँ न, किन नखोल्ने? खोलौँ न सर, खोलौँ, खोलौँ त। तपाईँ खुट्टा कमाउने काम नगर्नु होला, खोलौँ न। किन र? तपाईँले यहाँ छेक्ने कोही छैन नि। तपाईँले कसैको फाइल खोल्दै गर्छु भन्दाखेरि प्रधानमन्त्री, यता हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने सर कसैबाट तपाईँले प्रेसर आउँदैन कि यो फाइल नखोल भनेर। तपाईँले जुन जुन फाइल खोल्छु भन्नुहुन्छ हरेकको साथ र सपोर्ट तपाईँलाई छ। त्यही भएर हामीले रोजेको तपाईँलाई हो कि। खोल्नु न, खोल्नु त। निर्मला पन्तलाई पनि न्याय दिलाउने काम गरौँ त। यस्ता धेरै छन् नेपालमा दबिएका घटनाहरू, निकालौँ न सबैलाई बाहिर। तपाईँ हुनुहुन्छ नि, तपाईँ हुनुहुन्छ नि, बुझ्नुपर्छ नि तपाईँले। नेपालमा छोरी चेलीको दिदीबहिनीको हालत कस्तो छ के छ बुझ्नुपर्छ नि तपाईँले। साह्रै धेरै छन् नि बलात्कार भएर मारिएका दिदीबहिनीहरू।
खोल्नु न सुदन गुरुङ सर, लु खोल्नु त, निष्कर्षमा पुगेर छोड्नु होला है। हाम्रो यो दरबार हत्याकाण्डको हामीले आँखामा हाल्दा नबिजाउने हाम्रा राजा रानी र हामीले परिवार गुमाएको छ कि गुमाएको छ। साँच्चै दुःख लाग्छ, एउटा राज परिवारै सकिँदाखेरि पनि हामीले केही गर्न सकेको छैन कि आजसम्म। मेरो बिन्ती छ, यति गर्नु होला।
गृहमन्त्रीज्यूले एउटा विषय राख्नुभयो, दुई तीनवटा विषयमध्येमा एउटा विषय राख्नुभयो, राजदरबार हत्याकाण्डको छानबिन गर्छौँ, त्यसको हामी स्वागत गर्छौँ। र यो छानबिन एकदमै सजिलो हिसाबले यहाँका केही साथीहरू, केही मान्छेहरूलाई राखेर अझ त्यसलाई चाहिँ छुट दिने हिसाबले छानबिन गरियो भने यसको कुनै अर्थ छैन। हामीले सुनेका छौँ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि यहाँ भूमिका छ। तसर्थ अब अन्तर्राष्ट्रिय विज्ञहरूलाई पनि राखेर छानबिन होस् भन्ने हाम्रो माग हो र उहाँहरूलाई हामी स्वागत गर्छौँ। किन यो दरबार हत्याकाण्ड मात्रै, मदन भण्डारी हत्याको पनि छानबिन होस्, किन नगर्ने? पटक पटक राष्ट्रपति भएको छ, पटक पटक प्रधानमन्त्री भएको छ त्यही पार्टीको, किन अहिलेसम्म छानबिन हुँदैन? त्यसको सही त्यो हत्या भनेर पटक पटक भनेको छ, त्यसको सही उत्तर किन आउँदैन? त्यो पनि छानबिन होस्, हामी उहाँहरूलाई सहयोग गर्छौँ। र त्यस्तै गरेर सुशील कोइरालाको मृत्यु पनि शङ्कास्पद हो भनेर आएको कुरा हो, उहाँको पनि छानबिन होस्। राजनीतिक व्यक्तित्वहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय कुराहरूले गर्दाखेरि विभिन्न कुराहरू हामीले सुनेका छौँ, त्यसको पनि सही छानबिन होस् भन्ने हाम्रो चाहिँ धारणा छ। त्यस्तै गरेर राजनीतिक व्यक्तित्वको मात्रै छानबिन होइन, निर्मला हत्याकाण्ड आजसम्म छानबिन चाहिँ त्यसको बाहिर ल्याउन सकेको छैन। अब ल्याउनु पर्यो, उहाँहरूले ल्याउनु पर्यो निर्मला हत्याकाण्डको। र टिकापुर विद्रोह जुन भएको थियो, टिकापुर विद्रोहको एउटा छानबिन आयोग बन्यो, लाल आयोग बन्यो र त्यसको रिपोर्ट अहिलेसम्म सार्वजनिक भएन, सार्वजनिक गरियोस् भन्ने हाम्रो माग हो। र त्यस्तै गरेर यो धेरै कुरा हामीले हिजो पनि भोग्यौँ र हिजो त्यसको विषयमा धेरै कुराहरू, धेरै चाहिँ आन्दोलन भए र विभिन्न सरकारले त्यसको छानबिन पनि गर्यो। यो सहकारीको विषय छानबिन, त्यत्रो छानबिन संसदीय छानबिन भयो, अरू विभिन्न किसिमका छानबिन भयो। जनताले त्यत्रो पैसा अहिलेसम्म पाएको छैन।